84मा हामी एक नम्बर भएरै छान्ने हो, समाजवादी क्रान्तिको आधार तयार पारेरै छान्ने हो। अब हामी कसैको बुई चढ्नेतिर होइन, तर अब हामी एक नम्बरतिर उकालो लाग्दैछौँ। सोसियल मिडियामा पनि जनतामा हामीप्रतिको आशा पनि धेरै बढेको छ। जरुरी पर्यो भने एउटा ठुलो आन्दोलनमा देशलाई एकचोटि फेरि लानुपर्ने, राजावादी वितण्डामाथि प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गऱ्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ। त्यसकारण समग्रमा अहिले तपाईँ हेर्नुभयो भने सबैतिर हाम्रो गतिशीलता धेरै नै बढेको छ। समग्र रूपमा एउटा शक्ति सञ्चय गरेर, शक्ति आर्जन गरेर जरुरी पर्यो भने एउटा ठुलो आन्दोलनमा देशलाई एकचोटि फेरि लानुपर्ने, जसरी यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोज्ने दुस्साहस गर्दैछन्, प्रपञ्च गर्दैछन्, त्यसलाई गतिलो जवाब चाहिँ दिनुपर्ने आवश्यकता छ। अहिले हामीले सदनबाट खबरदारी गरेका छौँ, जनताको बीचमा गएर खबरदारी गरेका छौँ, सडकबाट पनि हामीले खबरदारी गरेका छौँ। राजावादी वितण्डामाथि प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गऱ्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ। त्यसकारण समग्रमा अहिले तपाईँ हेर्नुभयो भने सबैतिर हाम्रो गतिशीलता धेरै नै बढेको छ। जनतामा हामीप्रतिको आशा पनि धेरै बढेको छ, सक्रियता बढेको छ। वार्मअप चलिरहेको छ अहिले देशभरि, तताउने कुरा चलिरहेको छ। किनभने हामी अलिअलि गल्ती पनि भयो, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दा गर्दा मान्छे कन्फ्युज भयो, माओवादी पनि उस्तै भयो हो क्या हो भन्ने जस्तो पर्न गएको थियो। त्यसलाई फेरि ट्र्याकमा ल्याउन त अलिकति समय लाग्छ, लागिरहेको छ। तर पनि हामीलाई राम्रो के गर्यो भने काङ्ग्रेस एमाले नै हामीलाई सहयोग गरेका छन् जनतातिर फर्किन, वर्गतिर फर्किन, मुद्दातिर फर्किन, नेगेटिभली, नकारात्मक रूपले, जसरी प्रतिक्रियावादीहरूले सधैँ गर्ने गर्छन्। त्यसकारण यो हाम्रो लागि अवसर भएको छ। हामीले भन्यौँ अब हामी कसैको बुई चढ्नेतिर होइन, हामी आफ्नै स्वतन्त्र पहलमा, आफ्नै तागतमा, आफ्नै जनता विचार र मुद्दाको तागतमा हामी लडाइँ लड्छौँ भनेर सङ्कल्प पनि गऱ्यौँ हामीले। र त्यो सङ्कल्पसँगै जति पनि चाहिँ चुनावहरू भएका छन् हामी एक्लै विजयी हुँदै गएका छौँ। यसले हाम्रो स्थितिलाई राम्रो देखाएको छ र आउने दिनमा पनि हामी आफ्नै खुट्टामा उभिएर चाहिँ सङ्घर्षमा जाने, आन्दोलनमा पनि जाने, चुनावमा पनि जाने बाटो हिँड्नु छ। म तपाईँहरूलाई अब सकेँ मैले, अहिले हामी दृढताको साथ अगाडि जाने हो र हामीले समाजवादी क्रान्तिको तयारी गर्ने हो। हेर्दा हेर्दै साथीहरूले के के गर्नुभएको छ मलाई सबै टेक्निकल त थाहा छैन, तर अब हामी एक नम्बरतिर उकालो लाग्दैछौँ सोसियल मिडियामा पनि, र त्यसले जनमतलाई आकर्षित गर्दै पनि छ। यो सबै परिस्थितिलाई हेरेर हामीले लिएको अठोट सङ्कल्प 84मा हामी एक नम्बर भएरै छान्ने हो, समाजवादी क्रान्तिको आधार तयार पारेरै छान्ने हो।